45 इयर्सभन्दा मुनि छ, रगत पनि आएको छैन, दिशा पनि ठिकै छ, सबै ठिकै छ, यसो कब्जियत छ भने चाहिँ त्यस्तो विधि आत्तिनु परेन। तर अब चाहिँ रगत आएको छ, दुब्लाउँदै गएको छ, विभिन्न यो जुन एलार्म सिम्टम्स भनेर भन्छ, जुन खतरनाक सिम्टमहरू त्यो छ भने चाहिँ अनिखेर गम्भीर रूपमा पनि हेर्नु पर्यो। त्यसले गर्दा यो चाहिँ उमेरको पनि त्यस्तो भ्यालु छ। जस्तो 45 कटिसकेपछि चाहिँ तपाईलाई कुनै समस्यै छैन भने पनि ठुलो आन्द्राको क्यान्सर हुने जोखिम हुने भएकोले एकपल्ट चाहिँ कोलोनोस्कोपी गराउनु भन्ने छ। भनेपछि त केही समस्या नहुनेले पनि कोलोनोस्कोपी एउटा स्क्रिनिङको रूपमा गर्ने चलन आइसक्यो भने त कब्जियत छ अथवा अरू लक्षण छ भने त गर्ने नै पर्यो 45 इयर्सभन्दा माथि। तर 45 इयर्सभन्दा मुनि पनि अब भर्खरको छु समस्या आउँदैन भनेर भएन, त्यसमा पनि चाहिँ सम्बन्धित चिकित्सकलाई देखाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। खाने नखाने दुब्लाउने भनेर चाहिँ खाने नखाएपछि पानीको मात्रा र अनिखेर चाहिँ रेसादार चिजहरू नभएपछि कब्जियत हुने, यो पनि एउटा छ।
थोरै खाएपछि त
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
कब्जियत भनेको के हो?
वास्तवमा कब्जियत भनेको मेडिकल्ली हेर्नुहुन्छ भनेदेखि हामी क्राइटेरिया बनाएको छ, हामीले अमेरिकन गाइडलाइन्सहरू फलो गर्छौँ। जस्तो केही लक्षणहरू हुन्छन्, दिशा गर्न गाह्रो हुने, अनि दिशा नआउने, कडा आउने, कहिले कहिले दिशा अड्किएको जस्तो लाग्ने, यावत कुराहरू हुन्छन्। यतापट्टि हामी चाहिँ स्ट्रिक्टली क्राइटेरिया अनुसार चाहिँ कब्जियत हो होइन भनेर बोल्छौँ, तर वास्तवमा त्यस्तो सिरियसली पनि लिनु पर्दैन। आम मानिसले हेर्दाखेरि चाहिँ अब दिशा राम्रोसँग नहुने, अब हप्तामा 3 पल्ट पनि नहुने, कडा दिशा आउने, दिशा गर्न गाह्रो हुने, अड्किए जस्तो हुने, कहिले कहिले त कस्तोसम्म हुन्छ भने दिशा चाहिँ ढुङ्गा जस्तो भएर त्यसलाई चाहिँ कहिले कहिले त औँलाले तानेर पनि निकाल्नुपर्ने जस्तो पनि हुन्छन्। त्यसले गर्दा दिशा राम्रोसँग पास नहुने, जुन अब हामीले खानेकुरा खायौँ भने प्राय जस्तो कस्तो हुन्छ भने 2 दिनमा चाहिँ त्यो दिशा भएर निस्किन्छ। अब 2 देखि 5 दिन एउटा रेन्ज राखेको छ, त्यो चाहिँ 5 दिनसम्म पनि राम्रोसँग भएन भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले कन्स्टिपेसन भन्दा हुन्छ। त्यति सिरियसली नै डेफिनेसन नलिँदा पनि हुन्छ।
के भयो भने कब्जियत हुने हो? यसका लक्षण के हुन्?
हो, अब यसमा चाहिँ तपाईले सही क्वेसन सोध्नुभयो। अब यसमा चाहिँ कस्तो देख्छौँ त, अब हामी क्लिनिसियन अथवा एउटा चिकित्सक र सर्जन भएको हिसाबले हाम्रो प्र्याक्टिसमा कस्तो देखिन्छ भन्दाखेरि चाहिँ अब जस्तो ओपिडीमा हामी जुन बिरामी आउनुहुन्छ त्यो बेलामा प्राय 60-65 वर्ष नागेको बिरामीहरूलाई चाहिँ कब्जियत भयो भनेरै आउने पनि हुनुहुन्छ। कहिले कहिले चाहिँ कस्तो हुन्छ भने अब पाइल्स भएको अथवा फिसर, मलद्वार च्यातिएको घाउहरू भएको बिरामीहरूलाई चाहिँ जाँच गर्दाखेरि तपाईलाई कब्जियत छ भनेर सोद्धाखेरि चाहिँ कब्जियत छ, यसो यसो छ भनेर पनि आउने पनि हुनुहुन्छ। त्यस्तै अब इमर्जेन्सीमा कहिले कहिले आउने चाहिँ एकदम अचानक रूपमा चाहिँ कब्जियत हुने, हावा पनि नखुल्ने, दिशा पनि पास नहुने, पेट पनि फुल्ने लगायतको लक्षणहरू लिएर पनि आउनुहुन्छ भने। त्यस्तै अब वार्डमा भर्ना भएको बिरामीमा हेऱ्यो भने कहिले कहिले पाठेघरको अपरेसन गरेको बिरामी अथवा कहिले कहिले सिजेरियन सेक्सन गरेको बिरामी पनि 2-3 दिनमा पनि हावा खुलेन, दिशा पनि भएन, एकचोटि हेरिदिनु पर्यो भनेर त्यस्तो खालको पनि रिफेरलहरू आउँछन्। त्यस्तै अब आइसियुहरू, सिसियुहरूमा चाहिँ एकदम क्रिटिकल बिरामीहरू जो बेड रिडन छन्, बेडमै ओछ्यानमै सुतिराख्नुपर्ने बिरामीहरू पनि कब्जियत भएर आउने हुन्छ। कतिलाई अब बुढाबुढी मान्छेहरू, कतिलाई त प्यारालाइसिस भइसकेका हुन्छ, दिशा अड्किएर आउने पनि हुन्छन्। त्यसकारण यो चाहिँ भेराइटीहरू हुन्छन् र यसलाई चाहिँ हामीले के कारण होला भनेर चाहिँ हामी चिकित्सकहरूले चाहिँ कारण खोज्नतिर जान्छौँ। र अब हाम्रो चिकित्सकीय उसमा चाहिँ कस्तो सिस्टम हुन्छ भन्दाखेरि चाहिँ जस्तो हामीले हिस्ट्री लिन्छौँ, जस्तो बिरामीको सबै कुराहरू सोध्छौँ, कहिलेदेखि कब्जियत भएको हो, हप्तामा कतिपल्ट टोयलेट जानुपर्छ, बल गर्नुपर्छ कि पर्दैन, अनिखेर अरू लक्षणहरू छन् कि छैनन्, रगत जाने छन् कि छैनन्, कुनै औषधिहरू खाएको छ कि छैन, डायबिटिज छ कि छैन, थाइरोइड छ कि छैन, एनेमिया रक्त अल्पता छ कि छैन, जस्तो विभिन्न चिजहरू छन् कि छैनन् भनेर हामीले सबै हिस्ट्रीहरू चाहिँ लिन्छौँ नछुटाइकन। अनि त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि हामीले एनालाइसिस गर्छौँ, अब कारण खोज्नतिर जान्छौँ हामीले। अब आम मान्छेले सोचेको जस्तो कब्जियत चाहिँ कब्जियत छ, यसो एउटा चाहिँ बोतल औषधि खाएर ठिक हुन्छ भन्ने जस्तो सिम्पल पनि छैन कब्जियत। कब्जियतलाई एकदम विचार गर्नुपर्छ। र यसको कारणको कुरा गर्दाखेरि प्राय जस्तो हामीले हेर्दाखेरि चाहिँ बिरामी आइसकेपछि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अब बिरामीलाई राम्रोसँग हिस्ट्री आफ्नो पाटो भयो, बिरामीलाई जाँच पनि गर्छौँ। जाँच गर्दाखेरि रगत कमी छ कि छैन हेर्छौँ, पेट फुलेकोहरू छ कि छैन, पेटमा चाहिँ केही चिजहरू छ कि भनेर पेट पनि छाम्छौँ। र यसमा छुटाउनै नहुने एउटा के छ भने हामीले चाहिँ मलद्वारमा चाहिँ औँलाले चाहिँ जाँच गर्छौँ, छाम्छौँ। किन भन्दा कहिले कहिले मलद्वारभित्र कुनै समस्या भएको हुन्छ, त्यसले नै कब्जियत गराइराखेको हुन्छ। त्यसले गर्दा चिकित्सकीय हिसाबले हामीले जाँच्छौँ। जाँचिसकेपछि अनि हामीले के गर्छौँ त भन्दाखेरि कहिले कहिले अब अरू कुनै रगतको चाहिँ ल्याब टेस्टको गडबडीले भएको छ कि भनेर एउटा सुगर जाँच गर्छौँ, एउटा थाइरोइड जाँच गर्छौँ, क्याल्सियम जाँच गर्छौँ र रगतको मात्रा हेमोग्लोबिन जाँच गर्छौँ। किनभने यो चिजहरूले पनि चाहिँ कब्जियत गराइराखेका हुन्छ। अनि बिरामीले चाहिँ कुनै औषधिहरू खाएको छ कि छैन, कहिले कहिले औषधिले पनि कब्जियत गराइराखेका हुन्छ। अनि यो चिजहरू हेर्छौँ हामीले। र यहाँ एउटा चाहिँ एकदम हाइलाइट गर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने जस्तो 45 इयर्सभन्दा माथिको मान्छे छ, कब्जियत भएर आयो भनेदेखि चाहिँ अब अरू लक्षणहरू छ कि छैन, रगत आउने छ कि छैन, दुब्लाएको छ कि छैन, विभिन्न चिजहरू दिशाको कहिले कब्जियत कहिले डायरिया छ कि छैन, यो सबै त सोध्छौँ। तर 45 इयर्सभन्दा माथि छ भने कहिले कहिले क्यान्सर पो छ कि के छ कि भनेर चाहिँ एकदम विचार गर्नुपर्ने हुनसक्छ। अब त्यस्तो बिरामीलाई चाहिँ कोलोनोस्कोपी गरेर हेर्नुपर्छ ठुलो आन्द्रालाई। अब 45 इयर्सभन्दा मुनि छ भने चाहिँ अलिकति रिल्याक्स्ड हुन्छ, अलिकति चाहिँ अब केही ठुलो समस्या छैन होला, आन्द्राको चाहिँ राम्रोसँग चलेन होला अथवा खानपिनहरू राम्रो भएन होला, पानीहरू राम्रो खाएको छैन होला अथवा रेसादार चिजहरू खाएको छैन होला भन्ने हिसाबले हेर्छौँ 45 इयर्सभन्दा मुनिलाई चाहिँ। तर यहाँ भन्नै पर्ने कुरा के छ भने 45 इयर्सभन्दा मुनिकोलाई तर चाहिँ रगत पनि आएको छ दिशाबाट, दुब्लाएको पनि छ अथवा दिशामा गडबडी पनि छ भनेदेखि चाहिँ अब त्यो चाहिँ सतर्क हुने अथवा खतराको लक्षणहरू हुन्छन् र भर्खरको छ भन्दैमा फेरि त्यसमा चाहिँ चुप लाग्नु हुँदैन र त्यो ग्रुपलाई चाहिँ हामीले एकदम विचार गर्नुपर्छ। अब त्यसमा चाहिँ कारणहरू छुट्याएर अनि हामीले चाहिँ इन्भेस्टिगेसन जाँच पनि गर्छौँ। कब्जियतको कारणमा एउटा के पर्छ भने साइकोलोजिकल कुरा पनि छ। अघि मैले भनेको कारणमा थप्नुपर्ने साइकोलोजिकल, जस्तो अब यो चाहिँ खाने नखाने दुब्लाउने भनेर चाहिँ खाने नखाएपछि पानीको मात्रा र अनिखेर चाहिँ रेसादार चिजहरू नभएपछि कब्जियत हुने, यो पनि एउटा छ।
थोरै खाएपछि त
र अहिले वास्तवमा आम मान्छेलाई, अब सबैलाई त क्यान्सर हुँदैन, धेरै मान्छेलाई हुने भनेको चाहिँ अब खानपानहरूकै कुरा हुन्छ। जस्तो अब मैदाले बनेको चिजहरू बढी खाइदिने अथवा बाहिरको जङ्क फुडहरू बढी खाइदिने मान्छेहरूलाई हुन्छ, सागसब्जीहरू कम खाने हुन्छ, दाल गेडागुडीहरू कम खानेलाई हुन्छ, फलफुलहरू कम खानेलाई हुन्छ, पानी कम खानेलाई हुन्छ। त्यसले गर्दा यो चिज चाहिँ अब उपचारको क्रममा आउँछ। अब कारणलाई चाहिँ मोटामोटी हेर्दाखेरि चाहिँ ठुलो आन्द्राको कारण एउटा भयो। ठुलो आन्द्रा कहिले कहिले राम्रोसँग नचल्ने हुन्छ, खाना खाएपछि चल्नुपर्ने आन्द्रा राम्रोसँग चल्दिएन भनेपछि त दिशा चाहिँ राम्रोसँग पास भएन। कहिले कहिले ठुलो आन्द्राको सबभन्दा मुनिको ठुलो आन्द्रा जसलाई हामीले रेक्टम भन्छौँ, कहिले कहिले रेक्टमले राम्रो काम गर्दिँदैन। जस्तो दिशा पनि बन्यो, दिशा पनि रेक्टमसम्म तलसम्म आयो, तर कस्तो भने रेक्टम चाहिँ जुन खुल्नुपर्नेमा खुम्चिदिन्छ, उल्टो असर हुन्छ, अनिखेर त दिशा रोकिने भइगयो अनि दिशा अड्किए जस्तो लाग्ने भयो। अब त्यस्तै अब ठुलो आन्द्राभन्दा बाहेकको कारण भनेको यही ल्याब टेस्टहरू, सुगरहरू, थाइरोइडहरू, हेमोग्लोबिन, क्याल्सियम यिनीहरू भयो। त्यो बाहेक साइकोलोजिकल कुराहरू अर्को भयो। त्यो बाहेक कहिले कहिले अब चोटपटक लागेर आयो, ट्रमाहरू भएर आएको मान्छे छन् भने कहिले कहिले ठुलो आन्द्रालाई सप्लाई गर्ने नसा नै बिग्रेको छ अथवा ड्यामेज भएको छ भने त्यसले पनि आन्द्रा चल्नमा गाह्रो पर्छ र कब्जियतहरू हुने हुन्छ। अनि ठुलो आन्द्राभित्र कहिले कहिले अब क्यान्सर भयो, ट्युमरहरू भयो जस्तो कुराहरूले पनि कब्जियत हुन्छ। त्यसले गर्दा कब्जियत के कारणले हो भनेर छुट्याउन सक्यो भनेदेखि अनि त्यसको उपचार पनि सहज रूपमा हुन्छ।
अनि यसलाई हुन नदिनलाई अथवा यसका केही घरेलु उपचारहरू?
यसलाई कब्जियतलाई चाहिँ हुनै नदिनको लागि हामीले हाम्रो हातमा हुने कुराहरू चाहिँ केही छन्, एकदम इम्पोर्टेन्ट चिज पनि हो। र जस्तो पानी खानु पर्यो, पानी कति खानु पर्यो त भन्दाखेरि 2 लिटरदेखि 3 लिटरसम्म खानु पर्यो भन्ने मान्यता छ। धेरै भनेर 4 लिटर, 5 लिटर, 10 लिटर होइन, यो पनि एउटा चाहिँ सबैले जान्नुपर्ने कुरा छ। तर यहाँ थप्नै पर्ने एउटा कुरा के छ भने मुटु रोगी छन्, कुनै कुनै मृगौलाको रोगी छन् भनेदेखि त फेरि सम्बन्धित चिकित्सकको सल्लाह अनुसार 2 लिटर पनि खानु नपर्ने पनि हुनसक्छ। त्यसले गर्दा पानी एउटा कुरा हो। अर्को चाहिँ फाइबर भनेर भन्छौँ, एकदम धेरैले हिजो आज भन्ने चलन फाइबर भनिन्छ। फाइबर भनेको त फलफुलहरू, सागसब्जीहरू, गेडागुडीभित्र हुने रेसादार पदार्थ न हो। त्यसले गर्दा यो फाइबर पनि एकदमै सबै चिज फाइबरै खानुपर्ने होइन। एक दिनमा 20 देखि 30 ग्रामसम्म फाइबर आवश्यक पर्छ। एउटा एप्रोक्सिमेट एस्टिमेसनको लागि चाहिँ एउटा स्याउमा 3.5 ग्राम, 3.5 ग्राम फाइबर हुन्छ र अरू सबै यही अब सागसब्जीहरू यस्तोहरूमा फाइबर हुने कुरा भयो। र बिरामीहरूलाई हामीले कहिले कहिले अब यो फाइबर कम खानेलाई चाहिँ फाइबर सप्लिमेन्ट भनेर भन्छौँ। यो जुन किन्न पनि पाउँछ, सिलियम भन्ने हुन्छ, सिलियम हस्कहरू भन्ने हुन्छ, त्यो पनि हामीले सप्लिमेन्ट दिएर पनि हेर्छौँ 20 देखि 30 ग्रामसम्म। अनि त्यस्तै अब अरू चिजहरू चाहिँ इनएक्टिभिटीले गर्दा, फिजिकल इनएक्टिभिटी भनेको राम्रोसँग हिँडडुलहरू नगर्ने, एक्सर्साइज नगर्ने, यो पनि अहिले समस्याको रूपमा रहेको छ। भन्दाखेरि चाहिँ हिँड्नु पर्यो, जस्तो हप्तामा 5 दिनसम्म 45 मिनट्स हिँड्ने। तर यसमा पनि अब एकदम बुढाबुढी मान्छे छन्, विभिन्न रोगी छन् भने हिँड्नै पर्छ भन्ने पनि भएन, त्यो बेला चाहिँ ख्याल राख्नुपर्छ। अब त्यो बाहेक त अब सम्बन्धित अघि भनेको कारण अनुसारको उपचार फेरि हुनु पर्यो। फेरि ठुलो आन्द्राभित्र अरू रोग छ भन्दाखेरि त फेरि त्यसरी मात्रै हुँदैन, त्यसको उपचार चाहिँ पाउनै पर्छ।